प्रिय मित्रहरूमा जय मसीह तथा नमस्कार। म पाउल घरती मगर तपाईँको माझ फेरि उपस्थित भएको छु। विशेष परमेश्वरलाई धन्यवाद, यस समय तपाईँको माझमा यसरी बोल्ने मौका दिनुभयो र आज मैले तपाईँको बीचमा हिब्रूको पुस्तकबाट परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। प्रिय मित्रहरू, म तपाईँको माझमा हिब्रूको 11 अध्यायको 1 देखि 7 पदसम्म पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाए लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाए लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुरा पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए। प्रिय मित्रहरू, यहाँनिर दुई किसिमका कुराहरूको लागि मानिसलाई विश्वास चाहिन्छ। आशा राखिएको अथवा भविष्यका कुराहरूको लागि र नदेखिएका कुराहरूको लागि। पापी मानिसले परमेश्वरलाई देख्न सक्दैन, त्यसैले परमेश्वरको अनुग्रहको निम्ति उसले परमेश्वरमा विश्वास गर्नुपर्ने हुन्छ। प्रिय मित्रहरू, जब हामी परमेश्वरमा विश्वास गर्छौँ तब मात्र हामी परमेश्वरलाई देख्न सक्छौँ। आशा राखिएका कुराहरू चाहिँ परमेश्वरका प्रतिज्ञाहरू हुन् जुन पुरा हुनेछन् भनी विश्वास गर्नुपर्ने हुन्छ। प्रिय मित्रहरू, आफ्ना आँखाले हामीले केही कुरा देख्यौँ भने त्यो सत्य हो भन्ने हामीलाई निश्चय हुन्छ। यदि तपाईँले तपाईँको आँखा अगाडि केही दुर्घटना भएको देख्नु भएको छ भने त्यहाँनिर तपाईँले विश्वास गर्नुपर्ने हुन्छ कि त्यहाँ दुर्घटना भएको छ भनेर। त्यसरी नै हामीले कुनै कुरा आँखाले नदेखे पनि त्यो सत्य हो भनेर निश्चय गर्नु सक्नु नै विश्वास हो। प्रिय मित्रहरू, भविष्यका कुराहरू यस्तै हुन्छन्, ती नदेखिएका कुराहरू हुन्, तैपनि ती हामीमा पाउनेछौँ अथवा ती हाम्रा लागि गर्नेछन् भनी हामी विश्वास गर्न सक्छौँ र एक दिन ती पुरा पनि हुनेछन्। येशू आउनुहुनेछ भनेर हामी विश्वास गर्छौँ। प्रिय मित्रहरू, येशूले हामीलाई अनन्त जीवन दिनुहुनेछ भनेर हामी विश्वास गर्छौँ। यदि हामी परमेश्वरमा विश्वास गर्छु भन्छौँ भने हामीले उहाँलाई भन्नुभए अनुसार गर्नुपर्छ। हिब्रूका लेखकले उल्लेख गरेका विश्वासका वीरहरूले आफ्नो असल कामबाट आफ्नो विश्वासको प्रमाण दिएका छन्। यहाँनिर विश्वासद्वारा हाबिलको विश्वासको बारेमा देखाइएको छ। यहाँनिर हनोकको विश्वासको बारेमा भनिएको छ। यहाँनिर हनोक, हाबिल, त्यसपछि त्यहाँनिर भएका घटनाहरूको बारेमा पनि बताइएको छ। नोआको बारेमा पनि यहाँनिर बताइएको छ, नोआको विश्वास कस्तो थियो भनेर। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाएका छन् त्यहाँनिर। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भएका छन्। प्रिय मित्रहरू, यहाँनिर हामीले थुप्रै उदाहरणहरू हेर्न सक्छौँ। हरेक उदाहरणबाट तिनीहरूको विश्वास चाहिँ परमेश्वरमाथि थियो। त्यहाँनिर हामीले हाबिलको विश्वास हेऱ्यौँ भने पनि त्यो विश्वास चाहिँ परमेश्वरमाथि थियो।
त्यहाँनिर हनोकको विश्वास हेर्ने भने त्यो विश्वास पनि परमेश्वरमाथि थियो। त्यहाँनिर नोआको विश्वास हेर्ने भयो भने त्यो विश्वास परमेश्वरमाथि थियो। प्रिय मित्रहरू, परमेश्वरले प्रतिज्ञा दिनुभयो अनि तिनीहरूले विश्वास गरे। परमेश्वरले आफूले प्रतिज्ञा गरे अनुसार त्यो प्रतिफल परमेश्वरले दिनुहुन्छ। जब हामी परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्छौँ कि उहाँले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ, तब उहाँले आफूले गरेका ती प्रतिज्ञाहरू, ती बाचाहरू हाम्रो निम्ति पूरा गर्नुहुन्छ। प्रिय मित्रहरू, परमेश्वरले आज्ञा दिनुभयो र तिनीहरूले पालन गरे। त्यसरी नै हिब्रूका लेखकले हामीलाई यही देखाउन चाहन्छन् कि परमेश्वरका प्रतिज्ञाहरू पाउन र ती हाम्रो जीवनमा पूरा हुन हामीले उहाँमा विश्वास गर्नुपर्छ। अनन्त जीवन तपाईँ त्यस्तै पाउनुहुन्छ त प्रिय मित्रहरू? पाउनुहुन्न। जब हामी परमेश्वरमा विश्वास गर्छौँ, उहाँको विश्वासमा हामी अडिग रहन्छौँ, दरिलो हुन्छौँ, तब मात्र हामीले अनन्त जीवन पाउँछौँ। त्यसरी नै जब हामी परमेश्वरमा विश्वास गर्छौँ, तब हामीले चाहेका कुराहरू, परमेश्वरका प्रतिज्ञाहरू हाम्रो जीवनमा ती प्रतिज्ञाहरू पूरा हुन थाल्छन्। त्यसैले प्रिय मित्रहरू, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। त्यसैले प्रिय मित्रहरू, परमेश्वरसित प्रार्थना गर्नुहोस् कि तपाईँको अस्तित्वमा विश्वास गरी विश्वासद्वारा जिउने असल क्रिस्चियन मलाई बनाउनुहोस् भनेर परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। धन्यवाद।